सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार तथा हार्दिक स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौं। विन्स्टन चर्चिलले भनेका थिए, यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौं भने हाम्रो भविष्य गुमाएको पाउनेछौं। त्यसैले हिजोको कमीलाई सुधार्दै आज राम्रो गरौं, भविष्य सुन्दर पार्ने हो भने। आज हामीले प्रस्तुत गर्ने पात्रले पनि विगतलाई बिर्सेर आज संघर्ष गरिरहेका छन् ताकि भोलिको बिहानी सुनौलो बनोस्। यिनी हुन् अभिनेता तथा निर्माता रमेश उप्रेती। बुवा गणेश र आमा तुलसी उप्रेतीका जेठा सुपुत्रका रूपमा सन् 1975 मार्च 14मा काभ्रेको सिपालीमा जन्मिएका यिनको बाल्यकाल आम केटाकेटीहरूको जस्तै बितेको थियो। सानैदेखि नाच्न, रमाइलो गर्न, साथीभाइसँग घुम्न यिनी ज्यादा मन पराउँथे।
बाल्यकाल आम नेपालीको जस्तै हो, जस रमाइलो थियो। विद्यार्थी कालमा, बाल्यकालमा त अब खेल्ने, खाने, पढ्ने त्यति नै हो खालि। अरू जीवनमा कुनै सोच हुँदैन, कुनै माइन्ड डेभलप भइसकेको हुँदैन। प्यारेन्ट्सहरूले भनेअनुसार चाहिँ अलिकति मुडी टाइपको थिएँ अरे, अलि रिजर्भ टाइपको थिएँ अरे, अलि एकान्त प्रेमी थिएँ अरे, अलि लडाकु पनि थिएँ अरे।
पढाइमा खासै रुचि थिएन यिनको, न त यिनी उत्कृष्ट विद्यार्थी नै थिए। स्कुलमा पनि यिनको रुचि नाटक, नृत्य र अतिरिक्त क्रियाकलापमै सीमित हुन्थ्यो। तर पढाइ भने यिनका लागि सजाय जस्तै हुन्थ्यो।
सुरुको समयमा चाहिँ पढ्न बाहेक अरू केही जबरजस्ती थिएन, काम पनि थिएन, खालि पढ्नुपर्छ, जतिखेर पनि पढ्नुपर्छ मात्रै थियो। त्यो चाहिँ मलाई सजाय जस्तो लाग्थ्यो, किनभने त्यो एक नाच पढ्नलाई मेरो दिमागमा, किनभने म एकदम राम्रो विद्यार्थी नै होइन, पढन्ते होइन, म एकदम किताबमा मात्रै सीमित रहने मान्छे होइन। मलाई अर्कै दुनियाँमा अर्कै धेरै कुरा गर्नु टाइपको बच्चैदेखि त्यस्तो खालको थिएँ। एक्स्ट्रा करिकुलम चाहिने मलाई, होइन, एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट हुन मन लाग्ने मलाई अरू धेरै कुराहरू गर्न मन लाग्ने। खालि मलाई त्यो चाहिँ स्कुलको क्लासको चाहिँ बेस्ट स्टुडेन्ट मात्रमा सीमित रहन म चाहेन, पढ्न चाहिँ बढी फोर्स हुन्थ्यो मलाई।
जेरी भनेपछि हुरुक्कै हुने यिनको केटाकेटीको बानी अहिले पनि छुटेको छैन। साथीभाइसँग घुम्ने, खाने, रमाउनेमा यिनको ध्यान बढी जान्थ्यो।
मलाई बाल्यकालमा मलाई एकदमै जेरी मन पर्थ्यो। मलाई अहिले के थाहा छ भने मलाई हाम्रो बच्चा जतिखेर पनि म छुट्टी भएँ कि पसलमा गइहाल्थेँ जेरी। अनि म धेरैचोटि दिनभरिमा 10 चोटि पसल जाने टाइपको नेचर के, त्यो खाइरहनु पनि, खाइरहनु पनि, कहिले के लिनु पनि, कहिले के लिनु पनि। त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो, नरिवल पनि खान मन लाग्ने, मिश्री पनि खान मन लाग्ने, जेरी खान मन लाग्ने, बिस्किटहरू खान मन लाग्ने, यस्तोहरू चिजमा रम्थेँ म, होइन। त्यही हो, मलाई चाहिँ जेरी चाहिँ अत्यन्त अहिले पनि मनपर्छ। बच्चामा बाल्यकालमा त्यो अत्यन्तै मेरो फेभरेट थियो, अहिले पनि छ।
कलेजको अधिकांश समय पनि यिनको अतिरिक्त क्रियाकलापमै बित्थ्यो। भनिन्छ नि, मान्छे त्यही बन्छ जे बन्न ऊ जन्मेको हुन्छ। छोरोले राम्रो पढोस् भन्ने बा आमाको चाहना विपरीत यिनको प्राथमिकतामा भने जहिले पनि पढाइ पछाडि नै पर्थ्यो।
सञ्जीवनीमा पढेँ म धुलीखेलमा।
धुलिखेल नेचरको
अनि कलेज लाइफ चाहिँ त्यति धेरै पढन्ते थिएन, हाउ गर्ने टाइपको थिएँ, अलिकति जस्ट पास हुनुपर्छ भन्ने चाहिँ थियो। अनि त्यसपछि अलि अरू एक्स्ट्रा एक्टिभिटिजहरू जस्तो हाम्रो कलेजमा चाहिँ के हुन्थ्यो भने अब जस्तो नयाँ नयाँ आउनेहरूलाई welcome गर्ने, त्यसोमा नि आफू नै पार्टिसिपेट हुन्थेँ, आफू अगाडि बढ्ने, अनि अलिकति नाटक साटकतिर पनि जोड दिने, अनि टिम बनाउने, टिम बनाएपछि नाटक हुन्थ्यो, नाटक चाहिँ प्रदर्शन गर्ने, अनि कहिलेकाहीँ हामी कमर्सियल सो पनि गर्थ्यौँ नाचघरमा। यस्तै यस्तैमा हाम्रो धेरै कुरा बित्यो। खालि कि मैले भनिहालेँ किताबमै मात्रै कहिले पनि सीमित रहेन, सायद यस्तो पेसामा जान लेखेर रहेछ। पढाइलाई मैले पहिलो प्राथमिकतामा राख्दै राखेँ।
काभ्रेको धुलिखेल स्थित सञ्जीवनी कलेजमा पढ्दा सबैले उनलाई क्युट, ह्यान्डसम भनेर जिस्काइरहन्थे। साथीहरूले जिस्काए पनि यिनलाई भने कलाकार नै बन्छु भन्ने लागेको थिएन। तर साथीभाइको त्यही जिस्काइले नै यिनलाई उक्साउन थाल्यो। क्रमशः नृत्य, मार्शल आर्ट्स सिक्न थाले र कता कता यिनमा पनि त्यति बेला हिरो बन्ने, फिल्म खेल्ने हुटहुटी चल्यो र नाच्ने, नाटक खेल्ने लगायतका काममा यिनको समय बढी खर्च हुन थाल्यो।
जहाँ आफ्नो चाहना हुन्छ नि त्यतातिर त्यसको एक्टिभिटीले डोराइहाल्छ। मलाई एकदमै विद्यार्थीकालमा त हिरो छस् भन्ने, सबैलाई क्युट छस् भन्थ्यो। दिल है कि मानता नहीं भन्ने एउटा सिनेमा रिलिज भएको थियो, अनि त्यसको आमिर खानले टोपी लाएर त्यस्तो फोटो आउँथ्यो, दिल है कि टोपी लगाएको थियो। अनि त्यो टोपी लाएर हामी विद्यार्थीहरू साथीहरू बसेर फोटो खिच्दाखेरि मलाई आमिर खान जस्तो पनि भन्थे, मतलब क्युट फेस थियो मेरो। अनि लभर बोय टाइपको रोलमा त खेल्छस्, खेल्यो भने राम्रो हुन्छ, ट्राई गर सिनेमामा भन्थे। अनि त्यही उहाँहरूले भन्दा भन्दा म पछि डान्स पनि गर्न थालेँ, डान्स पनि सिक्न थालेँ, मार्सल आर्ट पनि खेल्न थालेँ, अनि अरू चिजहरूमा पनि मैले चाहिँ नाटकमा पनि खेल्न थालेँ, ताकि मलाई अब अलिक तयार पनि हुन मन लाग्यो। पढाइ सढाइ भने त हुँदै गर्छ भन्ने टाइपको थियो। अब अहिले पढेकै छैन भन्ने त पक्कै भएन। अब मलाई किन चाहियो मास्टर डिग्री, होइन, मलाई चाहिएकै छैन, किन म जागिर खाने पनि होइन। बढीभन्दा बढी समय चाहिँ गेम खेल्ने, डान्स गर्ने, नाटक गर्ने, त्यतातिर मैले आफूलाई चाहिँ बढी समय खर्चिन थालेँ।
यिनका साथीहरू यिनलाई उक्साउन छाड्दैनथे। उनीहरू भन्थे, ओइ त कहिले हिरो बन्छस्?
यिनलाई पनि मनमा कता कता कहाँ जाउँ कसलाई भनौँ भन्ने लागिसकेको थियो। आफ्नो मान्छे कोही थिएनन् र म हिरो नै बन्छु भन्ने आधार पनि थिएन।
साथीभाइ कति साथीभाइले अब कहिले हुन्छ हिरो भन्थ्यो कि, अब म कतिलाई 1 वर्ष भन्थेँ, कतिलाई 2 वर्ष भन्थेँ। ती कयौँ साथी सोध्ने साथीहरू चाहिँ अहिले दुनियाँमा हुनुहुन्न।
एक दिन पशुपतिनाथको मन्दिर गएका बेला यिनको भेट भयो नारायण पुरी, हेमन्त बुढाथोकी र सरोज खनालसँग। त्यहाँ निकै लामो गफगाफ पनि चल्यो। नारायण पुरीले भने, मैले फिल्म बनाउँदैछु, फिल्म खेल्ने भए भेटघाट गर्दै गर। त्यति बेला यिनलाई लाग्यो हिरो बन्न त अलिकति ज्यान पनि चाहिन्छ। त्यसैले यिनले प्रस्ताव गरे, म 6 महिनापछि तपाईँलाई भेट्छु। यिनको हिरो बन्ने चाहनामाथि त्यतिखेर तुषारापात भयो जतिखेर पुरीले भने, भाइ तिमीलाई मैले हिरोको लागि होइन भिलेनको लागि अफर गरेको हुँ।
बिहिबार आयो भने बङ्गलामुखी जाने, शनिबार भयो भने चाहिँ पशुपति जाने भन्ने त्यस्तो थियो। हामी जान्थ्यौँ भन्ने ग्रुप जान्थ्यौँ। अनि एक दिन शनिबारको दिन थियो, हामी पशुपति गएको। पशुपति फर्किँदाखेरि हामी त्यो पुलिस थानाभन्दा अगाडि एउटा चिया पसल हुने गर्थ्यो, त्यहाँ मिठाई सिठाई खाने, त्यहाँ आएर हामी चिया खान्थ्यौँ फर्किसकेपछि। अनि त्यहाँ फर्किँदा त्यहाँ मैले एकजना नारायण पुरी दाईलाई भेटेँ, जस उहाँको साथमा हुनुहुन्थ्यो कलाकार हेमन्त बुढाथोकी अनि आदरणीय दाई सरोज खनाल हुनुहुन्थ्यो। अनि उहाँहरू तिनजना बसेर खाइरहनु भएको थियो। म पनि हेलो दाई नमस्ते भने, मलाई चिनाउनु भयो। नारायण दाई त म पहिलेदेखि चिन्थेँ। अनि ऊ रमेश उप्रेती सिनेमामा आउन चाहन्छ, डान्स राम्रो गर्छ, एक्टिङ ठिकै गर्छ, एक्सन राम्रो बवाल गर्छ, किनभने म किकबक्सिङ खेलाडी हो, यो एकदम फाइटर हो भन्ने टाइपले कुरा गरेँ। ओके, अनि त्यसपछि गफसफ भयो, एकछिन बस्यो, चिया खाएपछि हामीले एउटा सिनेमा बनाउँदैछौँ, रगत भन्ने सिनेमा, तिमी खेल्छौ भने। मैले दाइ अब मलाई त हिरो भने होला भन्थेँ नि त मैले। दाइ यसलाई त मैले प्रिपेयर हुनुपर्छ, मलाई त 6 महिना अलिकति वेट पनि बढाएको थिएँ मैले त्यतिखेर, मलाई 6 महिना टाइम चाहिन्छ मलाई चाहिँ, किन आउनलाई मैले बिचमा छोडिदिएँ, फेरि अलिकति फ्रस्ट्रेट जस्तो भयो, अब कहाँ जाने, कोही पनि छैन, सात पुस्ता इन्डस्ट्रीमा छैन, अहिले जस्तो इजी एक्सेस थिएन, अलि टफ कम्पिटिसन थियो, आफ्नो मान्छे चाहिन्थ्यो, नत्र मलाई म माथि किन करोड लाखौँ रुपियाँ खर्च गर्ने त, सही कुरा पनि हो। मेरो कुनै ऊ पनि थिएन, आधार पनि थिएन, मैले काम गरेर प्रमाणित गरिसकेको अवस्था पनि थिएन। अनि त्यो भनेपछि म चाहिँ हिरो हुनलाई अलिकति सलिड बनाएर आउँ, 6 महिना जस्तो हेभी ट्रेनिङ फेरि गर्छु भन्ने थियो। मलाई 6 महिना लाग्छ भने, किन 6 महिना टाइम लाग्छ भनेर नारायण पुरीले सोध्नुभयो। मैले भने मलाई अलिकति मेरो वेट पनि बढाएको छ, अलि म अलिक शरीर अझै खतरा बनेर आउन चाहन्छु दाइ। ए भाइ तिमी हिरो होइन भिलेन तिमीलाई कुरा गरिरहेको छौ भने। अनि मैले भिलेन, अनि मैले यसो एकछिन सोचेँ, अनि मैले सोचेँ काम बोल्ने हो, मलाई छिर्नु छ इन्डस्ट्रीमा। अनि मैले झसङ्ग मलाई विनोद खन्ना, शत्रुघ्न सिन्हादेखि थुप्रै मान्छे याद आयो होइन, मिथुन चक्रवर्ती, ज्याकी श्रफहरू, थुप्रो मान्छे जो विगतमा स्ट्रगल गरेर इन्डियामा इस्टाब्लिस हुनुभएको थियो, उहाँहरूको जीवनी पढिरहन्थेँ मैले। भनेपछि ए यहाँ छिर्नु छ, छिरेपछि त काम बोल्ने, मसँग पोटेन्सियल छ भने त म फेरि हिरो भइहाल्छु भन्ने कुरा भयो। मैले ओके भने।
त्यति बेला उप्रेतीलाई मात्र अवसरको खोजी थियो। अवसर पाए भने त हिरो पनि बनिहाल्छु नि भन्ने उनलाई लागेको थियो। त्यसैले हिरोको चाहनालाई साइडमा राखेर यिनले रगत भन्ने फिल्ममा भिलेनको भूमिकाका लागि साइन गरे। भनिन्छ क्षमतावान मान्छेलाई जीवनमा सफलता कमाउन खासै मेहनत गर्नु पर्दैन। यिनको जीवनमा पनि यही कुरा लागू भयो। रगत फिल्मको यस्तो प्रभाव पर्यो कि फिल्म रिलिज हुनु पूर्व नै सुटिङ चल्दै गर्दा यिनलाई अभिनेता तथा निर्माता भुवन केसीले आफ्नो फिल्म करोडपतिमा भिलेनको रोल निर्वाह गर्न अफर गरे। तर दोस्रो फिल्ममा पनि यिनको हिरो बन्ने चाहना भने ओथारै बस्यो। तर खुसीको कुरा के भयो भने करोडपति फिल्मबाट नै पहिलो पटक उनको पारिश्रमिक तोकियो रुपैयाँ 5000।
सिनेमा रगत भन्ने फिल्ममा चाहिँ म ओके भएँ। मैले खास अगाडि स्ट्रगल अलिअलि गरेँ, तर एकनाथ सिनेमा भनेर चाहिँ हिँडेन होइन, किनभने मलाई मेरो परिवेश यस्तो थियो, फ्यामिली परिवेश कि मैले काम पनि गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि मलाई आफ्नो कामको साथसाथै अनि एक्स्ट्रा टाइम भयो भने अनि मैले त्यो गर्ने हो। त्यसले गर्दाखेरि मैले धेरै त्यो सिनेमा भनेर बिहानदेखि बेलुका चाहिँ हिँडिनँ, कसै घरमा धाइनँ। जसले जसले आश्वासन दिनुहुन्थ्यो बेला बेला फोन गर्थेँ, कुरा त्यति मात्रै हो। तर भइरहेछ तिमी आफ्नो ट्रेनिङ गर्दै गर भनेर बढी चाहिँ मलाई चाहिँ नारायण पुरी दाइले चाहिँ करेज गर्नुहुन्थ्यो, तिमी अक्षय कुमार जस्तो भन, तिमी गेम राम्रो खेल्छौ, डान्स राम्रो गर्छौ, कुनै कुनै दिन तिम्रो समय आउँछ, don't worry भन्नुहुन्थ्यो। त्यसरी स्ट्रगल गरेर पछि जब रगत खेलिसकेपछि नेगेटिभ भावनाले अनि क्युट केटा आयो नेगेटिभमा, राम्रो चाहिँ एक्टिङ त ठिकै गर्छ तर आयो है एउटा ह्यान्डसम लुक आयो भन्ने उहाँले बजारमा एउटा प्रचार गर्नुभएछ, मलाई थाहा पनि थिएन। अनि त्यही समयमा भुवन केसी दाईले करोडपति भन्ने फिल्म बनाउँदै हुनुहुन्थ्यो। उहाँले मलाई अफर गर्नुभयो, म त सक भएँ। भुवन दाईले बोलाएको छ तिमीलाई भनेर हेमन्त बुढाथोकीले भन्नुभयो मलाई, तिमीलाई बोलाएको छ भनेर। हो र दाइ, म त भुवन केसी दाईको डायरेक्ट फ्यान, म त एसएल देवेजमा घरमा भेट्न गएको छु, बल्ल बल्ल भेट्न पाएँ तिमीलाई अनुहार हेर्दाखेरि भगवान् दिएको लाग्थ्यो। त्यसपछि गएँ म, जाँदाखेरि उहाँ घरमा भाउजू अनि त्यसपछि किशोर राणा डाइरेक्टर बसिरहनु भएको रहेछ।
अनि नमस्ते भने, अनि म रमेश सुप्रेती भने, तिमीले मैले सुनेको छु, तिमीले देखाएको थिएन, सुनेको छु भने। हामीले एउटा सिनेमा बनाउन लागेको छौँ, करोडपति हो त्यो फिल्म नाम, एउटा नेगेटिभ एन्टी हिरो छ, त्यो तिमीले खेल्नु पऱ्यो, खेल्छौ भने खेल्नु पऱ्यो भन्नु। मैले त किन, म त खेलिहाल्छु भने। अनि तिमीलाई म खेलेको बापतमा 5000 रुपियाँ दिन्छु भन्नु। ए मलाई पैसा, मतलब पैसा नै आउँदो रहेछ, मलाई थाहा भएन, मलाई थाहा पनि थिएन।
त्यति बेला यिनको क्रेज निकै बढेको थियो। रगत फिल्मबाट यिनको चर्चा पनि चुलिएको थियो। करोडपतिको सुटिङ सकिनै लाग्दा फेरि यिनलाई बोलावट आयो निर्देशक दीपक रायमाझीको। यिनी हिरो बन्ने चाहना लिएर दीपक रायमाझी सामु फेरि झुल्किए। हिरो बन्ने सपनालाई दुई पटक थानको लगाइसकेका थिए, तर रहर भने हिरो बन्ने नै थियो। तर भइदियो के भने रायमाझीले यिनलाई आफ्नो फिल्ममा भिलेनकै लागि अफर गरे। नाइ भनौँ त आएको अवसर कसरी छोडौं, हुन्छ भनौं भने आफ्नो हिरो बन्ने चाहना फेरि थन्किएकोमा यिनी दुखी भए। तर सबै कुरालाई पन्छाएर यिनले त्यो फिल्म पनि साइन गरे।
त्यो फिल्म सुटिङ गर्दा गर्दै यो मायाले लौन सतायो भन्ने फिल्म दीपक रायमाझीले चाहिँ, स्वर्गीय दीपक रायमाझी जो मेरो गुरु पनि हुनुहुन्छ, उहाँले बनाउनु लाग्नु भएको छ। त्यो फिल्म हेमन्त बुढाथोकीले अफर गरेको छ। उहाँले के भन्नुभएको छ, यो रोल मलाई सुहाउँदैन, एकजना यङ केटा छ, मेरो भाइ हो, उसलाई चाहिँ लियो भने राम्रो हुन्छ भन्नुभएको रहेछ उहाँले। अनि मलाई हेमन्त दाइले भन्दा, रमेश तिमी त्यहाँ जाऊ भन्नु, कहाँ भने सामाकोशी चाहिँ दीपक रायमाझी। ओहो दीपक रायमाझी, युगदेखि युगसम्म राय समालको मामा, त्यो मतलब सबै थाहा छ नि होइन। अनि गएँ म। अनि गएपछि यता करोडपति सुटिङ अलमोस्ट सकिसक्यो। त्यसपछि गएँ उहाँ घरमा बोलाएपछि उहाँले यसो यसो मैले यसो सुनेको छु, तिम्रो फोटो पनि हेरेँ, मैले यो मायाले लाउन सतायो भने अलिक खतरा रोल हो यो है, दुईजना हिरो छन् तर तिमी एन्टी हिरो। त्यसपछि ल भनेर त्यहाँ पनि एग्रिमेन्ट भयो है, अलिक पैसा पाएँ त्यहाँ चाहिँ, अलिक बढी पाएँ। त्यसपछि
नेगेटिभ रोलमै भए पनि यिनको चर्चा हिरोको भन्दा कम थिएन। त्यसैले पनि होला एकै वर्षमा 3वटा फिल्ममा यिनी अनुबन्धित भइसकेका थिए।
त्यो फिल्म रिलिज, सबभन्दा पहिले त्यो रिलिज भयो। त्यो फिल्म रिलिज भएपछि सबभन्दा बढी चर्चा कसको भने मेरो भयो, हिरोभन्दा पनि एन्टी हिरोको, भिलेन भनौँ न त्यतिखेर, अब नेगेटिभ क्यारेक्टरको चाहिँ चर्चा। जसरी अहिले मेरो फिल्म ऐश्वर्यमा राघवको अथवा प्रशान्त ताम्राकारको चर्चा भइरहेछ, त्यसै गरी मेरो त्यो फिल्ममा मेरो चर्चा। मैले के सोचेँ, हो यार यो त बहुत चर्चा भयो होइन। अनि त्यसपछि ल भयो चर्चा भयो, जता टङ्की भने मेरो चाहिँ क्यारेक्टर पोर्ट्रे गरेको थिएँ मैले, अनि जताततै मेरो नामै टङ्की भयो।
सफलताले राम्रै पछ्याइरहेको बेलामा यिनले केही समय ब्रेक लिने निर्णय गरे। केही फरक गरौं भन्ने यिनको सोच थियो। त्यसैले उसु लगायत अन्य अतिरिक्त क्रियाकलापमा यिनी सक्रिय भए। तर दर्शकको रोजाइमा परिसकेका यिनलाई निर्माता र डाइरेक्टरले धेरै समय ब्रेक लिएर भने बस्न दिएनन्। अचानक एक दिन दीपक रायमाझीको फेरि बोलावट आयो। यिनी फेरि भिलेनकै रोलको मानसिकता बोकेर रायमाझी सामु गए। पटक पटक थन्किएको हिरो बन्ने चाहना बल्ल त्यहाँ पूरा भयो।
बिहान म राष्ट्रिय डान्स सेन्टर थियो दिल्ली बजार पिपल बोर्डमा, त्यहाँ म डान्स बिहान बिहान जहिले पनि जान्थेँ म क्लास डान्स गर्न। अनि त्यहाँ डान्स गर्दा त्यहाँ फोन आयो मलाई, त्यतिखेर मोबाइल हुन्थेन। दीपक रायमाझी सरले बोलाउनु भएको छ भने, कहिले तपाईँ अहिले आउनुपर्छ भने, म त यहाँ डान्समा छु भने, पसिनै पसिना हुन्छ भाइ, लुगा पनि ट्र्याक लाएर आएको छु भने, के फरक पर्दैन आउनु न भने। अनि म हतन पत्ता हस्याङ फस्याङ गरेर त्यो म त्यता गएँ, सामाकोशी गएँ। अनि एकछिन हाँस्नुभयो दीपक रायमाझी होइन, मुसु मुसु हाँस्ने बानी थियो उहाँको, हाँसिरहनु भयो। अनि मैले त के सोचेँ भने फेरि अर्को खतरनाक रोलमा अफर गर्न लाग्नुभयो होला भने। अनि मानिलियो तिमीलाई मैले कुनै एउटा फिल्ममा सोलो हिरो दिएँ, तिमी गर्न सक्छौ भने, सर के मजाक गर्नुहुन्छ भने मैले होइन। अनि होइन कुरा नि, कुरा त गर्नु पायो नि, तिमीलाई मैले कुनै फिल्ममा सोलो अफर गरेँ, जस्तै राय समाललाई मैले युगदेखि युगसम्म गरेको थिएँ, त्यसै तिमीलाई मैले अफर गरेँ भने तिमी गर्न सक्छौ? म सोचेको छैन, यो त मेरो लागि यो त अर्को झट्का हो। अब यस्तो दिन आयो भने सायद म कोसिस गर्छु होला, र त्यसरी तिमी कोसिस गर्न थाल भन्नु। हामीले एउटा फिल्म पढाइ गर्ने फिल्म बनाउँदैछौँ, यसको फिल्म सुटिङ 2 महिनाभित्र छ, हाम्रो गाना रेकर्ड हुँदैछ, मेरो दिमागमा राखेको थिएँ, आज यस्तो स्टोरी फुर्यो, तिम्रो अपोजिटमा कास जलसा हिरोइन, जुन चाहिँ जलसा नै मेरो योमा ल्याउन सतायो पनि थियो, तर त्यो म भिलेन थिएँ। अनि सर अनि भर्खरै फिल्म चर्चामा भएको छ, अनि त्यही फिल्ममा म भिलेन छु, अनि त्यही हिरोइनलाई मैले सताएको छु, अब फेरि म उसँग गीत गाउँदा दर्शकले रुचाउँछ भने मलाई थाहा छ तिमी राम्रो डान्सर हो, मलाई थाहा छ तिमीले स्क्रिन बेसी राम्रो आउँदो रहेछ, मलाई थाहा छ तिमीले एक्सन राम्रो गर्छौ भनेको त्यो फिल्ममा देखाइसक्यो। अब फिल्ममा हिरो चाहिँ यही त हो नि, डायलग राम्रो बोलिहाल्छु, बाँकी त यस्तै हो भन्नुभयो। अनि मैले हुन्छ सर, त्यसो भए के गर्नु पर्ने, आज कन्ट्याक्ट गर भन्नु। अनि मलाई 21,000 रुपियाँ दिएर मैले साइन गर्नुभयो। म त अचम्म लाग्यो, ओहो यो त के भयो भनेर। त्यसपछि घर आएँ, एकदमै त्यहाँबाट त्यो मोटरसाइकलमा कसरी घर आएँ थाहै छैन।
हिरो बन्न त्यति सहज भने थिएन। नेगेटिभ रोलबाट हिरो बन्न यिनले निकै नै मेहनत गरे। त्यहाँबाट सुरु भएको यिनको यात्रा कहिले ब्रेक लागेन। वर्षमा 15-16 वटासम्म फिल्म खेलेर यिनी दर्शकमाझ निकै नै हिट रहे।
मलाई त ज्याकपोट लागेको त हो कि म त अब के भएँ के भएँ, म सबको प्रिय भएँ, हिरो भएँ म। कि धेरैजनाले सिनेमा रिलिज नहुँदासम्म अड्कलबाजी नेगेटिभ हिरोबाट हिरो भएको छ, यो फिल्म फ्लप हुन्छ भन्नुभएको थियो। त्यतिखेर मैले एउटा चाहिँ के फिल गरेँ भने इन्डस्ट्रीको मान्छेले जे भने पनि के फरक पर्दो रहन्छ, दर्शकले भन्नुपर्ने छ। आज पनि म ऐश्वर्य कार्तिक 9 गते मेरो रिलिज हुँदैछ, त्यस म किन विश्वास छ भने अरूलाई जेसुकै भनेर रमेश सुवेदी ग्याप भयो, अब रमेश सुवेदी चल्दैन के के भन्नु भयो होला, तर मलाई दर्शकमाथि त्यो भरोसा, त्यही भरोसा, त्यही आधार हो कि मलाई नेगेटिभबाट उहाँले हिरो रूपमा चाहिँ welcome गर्नुभयो, आजसम्म म टिकिरहेको छु भनेपछि म यो फिल्मबाट पनि म फेरि आउँछु।
एकपछि अर्को हिट सिनेमा दिइरहेका यिनलाई त्यति बेलाको राजनैतिक परिस्थितिले निकै नै प्रभाव पर्यो। 2062-63मा जनआन्दोलन ताका फिल्मी क्षेत्र निकै धराशायी बनेको थियो। फिल्मको अफर यिनलाई आउन लगभग छोडिसकेको थियो, किनकि त्यति बेला फिल्मी क्षेत्र सम्पूर्ण रूपमा प्रभावित बनेको थियो। यिनलाई कता कता पीडा बोध हुन्थ्यो। आफूले कमाएको साख गुमाउने पो हो कि भन्ने चिन्ता पनि लाग्थ्यो।
ठ्याक्कै चाहिँ तपाईँको कस्तो हो भने आन्दोलन सुरु भएपछि सिनेमा इन्डस्ट्री अलमोस्ट ड्रप भयो, किन इन्टरटेनमेन्ट फिल्ड त तपाईँको घाँस बाँस कपास हुन्छ अनि मात्रै मनोरञ्जन हुन्छ भनेपछि त्यो तिनै कुरामा खतरा थियो भनेपछि मनोरञ्जन त कुरै भएन। त्यसपछि मैले के सोचेँ भने अब के गर्ने भनेपछि त्यही समयमा म धेरैचोटि अमेरिकाको कुरामा त म पहिला पनि धेरैचोटि गइसकेको थिएँ, मलाई त्यो अमेरिका बस्नु नै थिएन। तर म त्यतिखेर साथीभाइले के भने देश आन्दोलनमा छ, 18-19 दिन बन्दको घोषणा गरिरहेछ, त कोठामा किन बस्छस्, जसुकै कुनै पार्टीसँग त चाहिँ एफिलिएटेड छैनस् भनेपछि तैँले झन्डा बोकेर हिँड्न पनि सुहाउँदैन होइन, त नेपालको कलाकार भएपछि सबैजना जुनसुकै पार्टी आए पनि जसको जे आए पनि त कलाकार हो, तैँले एउटा पार्टीले सपोर्ट गर्नु मिल्दैन भन्ने कुरा भएपछि के गरौँ भने साथीहरूले भन्दा आइज अमेरिका, केही समय रिफ्रेसमेन्ट हुन्छ भनेपछि म अनि झोला बोकेर अमेरिका आयो। त्यहाँ जाने क्रममा चाहिँ बस्ने क्रममा अलि लामो बसियो।
जीवनचक्र सधैँ एउटै गतिमा कहाँ चल्छ र? अमेरिकामा यिनी हिरोबाट एकाएक जिरोमा परिणत भए। जे काम पाउँथे त्यही गर्थे। जिन्दगीमा कहिल्यै नटुटेका यिनी अमेरिका बसाइमा पल पल टुट्न थाले। आत्मविश्वास सबैभन्दा ठूलो कुरा हो, यिनले त्यही बेला सिके र परिस्थितिसँग सम्झौता गरे।
अमेरिका पहिला पहिला घुम्नु जाँदा म हिरो भएर गएको थिएँ, त्यो हिसाबको सम्मान पनि पाएँ मैले। जब म पछिल्लो वर्ष जब म अब केही समय यहीँ बस्छु भनेर गएँ त्यतिखेर म हिरो भएर गएको थिएन। एउटा आम नेपाली जो जिन्दगीसँग थाकेको छ, जो हैरान भएको छ, हैरान नेपालीको युवा झोला बोकेर रमेश उप्रेती भन्ने कुरा मैले यहाँ एयरपोर्टमा बिर्सेको थिएँ, सबै यहीँ छोडेर गएँ मैले। म रमेश उप्रेती हिरो कलाकार यो त्यो खालि एउटा साधारण नेपाली अर्काको देशमा जाँदैछ, मेरो देश होइन, त्यो बुझेर गएको थिएँ। किन त्यो पहिले गएको हुनाले मैले त्यो कुरा मलाई मनन गर्नु जरुरी थियो, आत्मभित्र चाहिँ आत्मविश्वास बढाउनु जरुरी थियो। त्यहाँ गइसकेपछि जुन मैले स्ट्रगल गरेँ जीवनमा, जिरोबाट जुन मैले स्टार्ट गर्नु पर्यो त्यो चाहिँ एकदमै हरिबल थियो। अनि मलाई सुरुको दिनमा केही दिन गाह्रो भयो होला, पछि मैले आफूले आफूलाई कन्भिन्स के गरेँ भने दशरथको छोरा राम पनि 14 वर्ष वनवास जानु पर्यो लेखेको थियो।
अमेरिकाको 7 वर्षको बसाइमा एक दिन पनि त्यस्तो थिएन जुन दिन यिनलाई नेपाली कला क्षेत्रको याद नआएको होस्। महँगो खाटमा सुत्थे तर निन्द्रा पर्दैनथ्यो। पैसा थियो तर सन्तुष्टि थिएन। सब थोक थियो तर चैन थिएन। अमेरिकाको दलदलबाट निस्कन यिनलाई निकै गाह्रो भयो। 3 वर्षसम्म मन र मस्तिष्कको गृह युद्ध लडिसकेपछि अन्तत नेपाल आउने मत बलियो बनाई यिनी पैसाले नकमाएको खुसी खोज्न फेरि नेपाल फर्किए।
यो मी एन्ड माइसेल्फ हो, मैले नै हो निर्णय गरेको। मलाई त्यहाँ बस्दा महँगो बेडमा सुत्थेँ तर मलाई निन्द्रा लाग्थेन। भन्नु खोजेको के भने मलाई निन्द्रा पनि लागेन, आत्मा चैन पनि भएन। अनि मैले आफूलाई के रियलाइज गरेँ भने होइन रमेश उप्रेती, तँ त्यसको लागि बनेको होइन। मलाई पैसाले मलाई ए यहाँ बिजनेस गर्नुपर्छ, यहाँ यति पैसा आउँछ, म कुरै सुन्थेन। पैसा भएपछि मान्छेको तीन नेत्र महादेवको तीन नेत्र भन्छन् नि, तर मलाई भएन। पैसाले मलाई हुकपै नगर्ने, कुनै धनी मान्छेले मलाई हुकपै गर्थेन, ए यो धनी छ वा नलाग्ने। मलाई मेरो क्षेत्र बाहेक अरू कुरा यादै आएन। भनेपछि म यसको लागि जन्मिया होइन, म त जहाँ रमेश उप्रेती त जहाँ जेको लागि जन्मिया होस् त्यो गर, तेरो जिन्दगी पनि सफल हुन्छ, खुसी हुन्छ, सबभन्दा खुसी भएर बाँच जिन्दगी जी। बेसक हामीलाई बाँच्नलाई पैसा चाहिन्छ, तर पैसाको लिमिटेसन हुँदैन, जति भए पनि मान्छेलाई पुग्दैन। तर तँ बिहानदेखि बेलुकासम्म पैसा कमाउनु बिजी, तँ एक दिन यसरी बुढो हुन्छस्, तँसँग पैसा हुन्छ तर अरू जिन्दगी हुँदैन, त खर्च गर्ने ठाउँ हुँदैन, उमेर पनि हुँदैन। त्यस कारण यसरी नगर, तँ यसको लागि जन्मिया होइन, त तुरन्त यहाँबाट चाहिँ निक्ली भन्नलाई मलाई 3 वर्ष लाग्यो त्यसरी निक्लिन।
नेपाल फर्केपछि यिनले ब्रासलेट भन्ने फिल्म खेले, तर लामो ग्याप पछिको यिनको कमब्याक दर्शकले त्यति रुचाएनन्। त्यति बेला यिनी लगभग डिप्रेसनबाट गुज्रिरहेका थिए, तर यिनी विचलित भएनन्। हिँड्ने मान्छे लड्छ, फेरि उठ्न जान्नुपर्छ भन्ने कुरा यिनलाई थाहा थियो। त्यसैले बिग क्यानभासको आफ्नै निर्माणमा ऐश्वर्य भन्ने फिल्म मार्फत यिनी काममा फर्किए, जुन आगामी कार्तिक 9 गतेबाट प्रदर्शनमा आउँदैछ। जिन्दगी छोटो छ, त्यसैले मज्जाले जिउनुपर्छ भन्ने कुरा यिनले अमेरिका बसाइमा सिकेको कुरा हो। पैसाका अगाडि खुसीले जित हात मार्छ भन्नेमा यिनी विश्वास गर्छन्। त्यसैले जहिले जहाँ गए पनि खुसी हुने बहाना खोज्नुपर्छ र त्यहीँ बस्नुपर्छ भन्ने यिनको तर्क छ।
यो फिल्म एउटा मैले यहाँ नेपाल आएर मैले एउटा फिल्म खेलेको थिएँ, ब्रासलेट भन्ने फिल्म। त्यो फिल्म अत्यन्तै रिजेक्ट गरियो दर्शक श्रोताहरूले। मलाई फिल्म कस्तो थियो मलाई त्यो बारेमा नजाउँ, तर यसरी उहाँले चाहिँ रिजेक्ट गरिदिनु भयो, मलाई 2 महिना बहुत गाह्रो भयो। त्यो चाहिँ म एकदमै दर्शकहरू भन्दा पनि मलाई साथीभाइ, इष्टमित्र, आफन्तहरूले मलाई एकदमै चाहिँ जतिखेर पनि त्यो फिल्मको कुरा गर्दा मजाक गरेर जस्तो लाग्ने होइन। त्यसले गर्दा म 2 महिना जति म धेरै मान्छेसँग सम्पर्क विहीन भएँ। म डिप्रेस भनेर एकदमै त्यस्तो पनि होइन, तर म एक्लै रुचाएँ, एक्लै बसेँ। म मासमा गएन, मिडियामा गएन, अनि कुनै पनि फ्यामिली ग्यादरिङमा गएन।
तर जान पनि त्यो एउटा कन्फिडेन्ट बढेन कि, कन्फिडेन्ट बढ्नुपर्ने छ, किनभने आफूले गरेको कामबाट आफू फेलर भइसकेपछि चाहिँ त्यो मासमा जाँदा अरू हाँस्दाखेरि पनि मेरै कुरा गरेर हाँस्या हो कि जस्तो पनि लाग्ने, अनि अरू खास खुसखास गर्दा रमेश उप्रेतीको फिल्म ब्रासलेट दर्शकहरूले रुचाएन भने मतलब मलाई नै हेपे जस्तो लाग्ने, त्यस्तो फिल्म हुन थाल्यो मलाई। साइकोलोजिकल्ली मलाई त्यस्तो खालको चाहिँ त्यसले चाहिँ टर्चर दिन थाल्यो। मैले के चाहिँ राइट मोमेन्ट मैले के डिसिजन गरेँ भने होइन, मलाई यस्तो भयो भने मलाई पछि गाह्रो हुन्छ, म बरु जानै जान्न भनेर केही समय मैले घरमै बसेँ। त्यही हो। त्यसपछि अनि फेरि ब्याक टु म फेरि सिनेमा मेरो आफ्नो यो ऐश्वर्य फिल्ममा फेरि धेरै बस्न पनि सक्थेन, किनभने मेरो प्री प्रोडक्सन काम भइरहेको थियो फिल्म ऐश्वर्य। अनि यो फिल्ममा फेरि म एज अ प्रड्युसर पनि भएँ, अनि as a art main hero पनि भए हुनाले मैले फेरि त्यसरी बस्नु भनेको त्यत्रो टिम नै फेरि लथालिङ्ग भाताभङ्ग हुन्छ। त्यस कारण मैले तुरन्त आफूलाई कन्ट्रोल गरेर फेरि अनि अरूले के भन्न थाल्यो भने बजारमा के हल्ला भयो भने रमेश उप्रेतीको फिल्म चलेन, अब उसले फिल्म बनाउँदैन भन्ने हल्ला भयो। अनि मलाई डाइरेक्टर पनि दाइ अब यस्तो त बजार हल्ला छ, अब हामी त यो अलमलमा पऱ्यौँ, अन्यलमा पऱ्यौँ, यत्रो महिना काम गरिरहेछौँ, तपाईँ आउनु पनि हुन्न अफिसमा, बजारमा यस्तो हल्ला हुन थाल्यो, दाइ हामी के गर्ने होला, अब तपाईँ नै गार्जेन भएपछि तपाईँले यस्तो गरिदिएपछि हामी त खत्तम भयौँ, एक वर्ष हुन लाग्छ काम गरेको, सुटिङ जाने बेलामा दाइ तपाईँ चाहिँ अब कोठामा बस्दिने होइन, बजारमा चाहिँ अब रमेश उप्रेती सिनेमा बनाउँदैन भन्न थाले, हामी के गर्ने, हामीलाई आएर बताइदिनु पऱ्यो भन्नुभयो। ल म आउँदैछु अफिस भने, अनि अफिस गएँ, भन भाइ भनेपछि सबैको कुरा सुने भनेर 19 गते गएर मैले 21 गतेदेखि, कार्तिक 21 गतेदेखि मैले सुटिङ स्टार्ट गरेँ।
जिन्दगीलाई संघर्षको पर्यायवाची मान्छन् यिनी। त्यसैले जस्तो परिस्थिति आउँछ त्यही अनुसार आफूलाई ढालेर अघि बढ्नुपर्ने यिनको धारणा छ।
तपाईँ जब जन्मिनुहुन्छ नि, तपाईँको दुःखको दिन सुरु भयो। जब तपाईँ मर्नुहुन्छ तपाईँको सुख शान्ति मिल्यो। त्यसपछि तपाईँ यो जीवनमा जिउँदै म सुख शान्तिको कल्पना गर्छु भन्नुहुन्छ भने त्यो दिवा सपना हो, त्यो सम्भावना छैन। कुनै संसारमा यस्तो चिजै छैन, यस्तो वस्तु छैन, यस्तो स्टप हुँदैन जसले तपाईँलाई राइट मोमेन्टमा तपाईँको सम्पूर्ण चाहिँ तपाईँको दुःखलाई हराएर सुख दियोस्। केही पनि होइन, फ्यामिली, धन सम्पत्ति केही पनि होइन। तपाईँ फ्यामिली हुन्छ, फेरि अर्को तपाईँलाई प्रब्लम क्रिएट हुन्छ, पैसा हुन्छ, फेरि अर्को प्रब्लम क्रिएट हुन्छ, नाम हुन्छ, फेरि अर्को प्रब्लम क्रिएट हुन्छ। यस प्रब्लमै क्रिएट भइरहेको हुन्छ क्या जीवन। जीवन यही हो। तब तपाईँलाई फिल्म हुन्छ, तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँलाई आनन्द भयो भने तपाईँ जिउँदो हुनुहुन्न है। त्यस कारण स्ट्रगल नै लाइफ हो। लाइफको अर्को नाम भनेको स्ट्रगल हो। जुन दिन तपाईँले स्ट्रगल स्टप हुन्छ, म सबै छोडेर जान्छु, वन प्रपर्टी, ब्याङ्क ब्यालेन्स, साथीभाइ, इष्टमित्र, फ्यामिली सब छोडेर जान्छु। तर म जबसम्म जिउँदो रहन्छु यी सबै कुरालाई मैले एक्टिभ गर्ने मात्रै हो।
आगामी दिन नेपाली चलचित्र क्षेत्रमै बिताउने यिनको सोच छ। खुसी खोज्न अमेरिकासम्म पुगेका यिनले त्यहाँ खुसी त पाएनन्, तर जिन्दगीमा कला क्षेत्र नै आफ्नो जीवनको एकमात्र लक्ष्य हो भन्ने शिक्षा लिएर फर्के। त्यसैले पनि यही क्षेत्रमा जीवनको अन्तिम प्रहर पनि बिताउने यिनको चाहना छ।
हर पल हर क्षण खुसी हुन्छु। खुसी म भित्र छ, मैले भनिरहेको छु। म गाडीमा हिँड्छु, हाँस्दै हिँड्छु। म जब जब दुःखी हुन्छु म हिजोलाई सम्झिन्छु, हिजो मेरो एकदमै भयानक थियो, आज म जहाँ छु खुसी छु। म आज पनि खुसी भने कहिले हुन्छु भन्छु। अनि म अर्को पनि के बाई the way same टाइममा के सोध्छु भने मसँग यो क्षण त महत्त्वपूर्ण छ नि, अब म किन दुःखी हुने? त्यस कारण म हरपल खुसी हुन्छु। तर मलाई सबैभन्दा खुसी यो 2 वर्ष चाहिँ म बहुत दुःखी भएको छु, मतलब दुःखी होइन, अलिक स्ट्रगल गरिरहेको छु, यो अलिक प्रेसर छ, डर छ होइन। यो चाहिँ के भइदियो भने अलिकति सिनेमा निर्माण जब मैले थालेँ 2 वर्ष लाग्यो होइन। 2 वर्षसम्म चाहिँ मैले एउटा चाहिँ फर्स्ट टाइम मैले एज अ मेकर रूपमा डेब्यू गरेको, सिनेमा आफूले आफूलाई प्रुभ गर्न खोजिरहेको छु कि म अझै तपाईँहरूको बिचमा रहन चाहन्छु, म उत्कृष्ट सिनेमा खेल्न चाहन्छु, बनाउन चाहन्छु, तपाईँ मलाई सपोर्ट गर्नुहोस् भनेर म यो अपिल गरिरहेको छु आम दर्शक श्रोताहरूलाई।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणीको आजको निर्धारित समय यति नै। अर्को साता फेरि अर्का एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।